Hey guys, this is Abhishek and you are watching Abhishek B89. So guys, आज पनि मैले अर्को रियाक्सन भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो चाहिँ नयाँ नेपाली मुभी बलिदान, एकदम चर्चा परिचर्चामा रहेको बलिदान मुभीको टिजरमा रियाक्सन गर्न गइरहेको छु। यो मुभीमा चाहिँ समीर भट्ट, सौगात मल्लजी हुनुहुन्छ, ऋचा शर्मा, अर्पण थापा, एकदम खतरा खतरा कलाकारहरूले एक्ट गर्नुभएको छ। सो यो मुभी पनि बाह्र गाउँ पछिको सुपर डुपर हिट हुन्छ अथवा बाह्र गाउँलाई पनि टप्नेवालामा छ। जाम हेरौँ कस्तो रहेछ यसको टिजर। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel है त गाइस। Let's go.
OSR Digital, entertaining the nation.
देशको एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
ओके, सौगात मल्लको डेडली लुक छ त, लुक्सै खतरा रहेछ त, दामी।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताएँ मैले, तर अब त्यो बलिदानको अभिनय पूरा भयो।
अर्पण थापा।
म जन्मेकै राजा बन्नलाई हो, राजा।
ओ, उहाँको लागि के हो यस्तो देशहरूको त पहिला पहिलाको फिल्म हुन्थ्यो नि, राजाहरू भएको त्यस्तो खाले फिल्म हो क्या, लाइक बाहुबली स्टाइलको अथवा यस्तै खाले स्टाइलको होइन, राजा हुने त्यसपछि दुई देशको झगडा पर्ने त्यस्तै खाले जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ हेरौँ कस्तो रहेछ। अब मैले गेस मात्र गरेको नहुन पनि सक्छ होइन, हामीले को हो र हामीले भनेको मिल्न पर्ने के हुन्छ र होइन।
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ?
ओ, उहाँ काली।
यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्।
ओके, अब एकदम हत्या हिंसा देशमा एकदम यस्तो भइरहेको छ होइन। अनि ऋचा शर्माजीले चाहिँ अब चाहिँ यस्तो राक्षसहरूको हत्या गर्न कोही धरतीपुत्र जन्मेको छैन भनेर भन्नुभएको छ होइन। अब त्यसपछि हाम्रो समीर भट्टको इन्ट्री हुन्छ, ड्याङ लगाएर ल। ऊ बजेन। वाह, समीर भट्टको त एक्सनै खतरा छ के, बडीहरू पनि खतरा छ है, ठ्याक्कै बाउ जस्तै खतरा ट्रेनिङ दिनुभएछ विराज भट्टले पहिलेदेखि नै के होइन।
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
डाइरेक्ट डेलिभरी खतरा छ कि कस्तो, कहिले हेरौँ जस्तो भइसक्यो मलाई त। ऊ मेन भित्रको उहाँ हो क्या, मेन मान्छे। Oh my God. बलिदान। सन्तोष सेन, कस्तो बिर्सेको मैले। सन्तोष सेन मेरो एकदम बेस्ट डिरेक्टर हो उहाँ चाहिँ। खतरा खतरा नेपाली मुभीहरूमा चाहिँ हल्का खतरा खतरा ट्विस्ट ल्याइदिने डिरेक्टरमा गनिनुहुन्छ नि त उहाँ पनि होइन। एकदम कमेडी, पहिला सुरुमा एक्सन मुभी थियो, बिचमा कमेडीले बजार तताइसकेको थियो। त्यसपछि फेरि उहाँले चाहिँ अब एक्सन, डिफ्रेन्ट टाइपको एक्सनहरूबाट फेरि हाम्रो नेपाली मुभीहरूलाई नयाँ किसिमको ऊर्जा दिनुभएको छ नि त। उहाँले चाहिँ समीर भट्टलाई लिनुभयो। यो मुभी खतरा हुनेवाला छ। फुलपातीको बेलामा, दसैँको दिनमा, अनि दसैँको बेलामा त हामीले मार्केट गर्छौँ, पशु बलि दिन्छौँ होइन, त्यस्तै खाले भाइब्स रहेछ। रगतै रगतको खोडा लिएर मान्छेको बलि दिनेवालामा हुनुहुन्छ सन्तोष सेनजी, सौगात मल्ल अनि समीर भट्ट। ओ my God, एकदम क्रेजी हुनेवाला छ फिल्म, यस्तो सुपर डुपर हिट हुनेवाला छ यो वर्षको अथवा लास्ट इयरको पूर्णबहादुरको सारङ्गीलाई पनि टक्कर दिने खाले बन्छ कि जस्तो लागिसक्यो होइन मलाई चाहिँ। अब हेरौँ कस्तो हुन्छ, किन भन्दा हाम्रो समीर भट्टले चाहिँ आफूलाई प्रुभ गरिसक्नु भएको छ नि त। लास्ट इयर पनि हाम्रो बाह्र गाउँ फिल्म ल्याएर कस्तो थियो होइन, अझै निखारिएर एकदम खतरा सन्तोष सेनजीको हातमा परेपछि त ढुङ्गा छोए पनि सुन हुन्छ नि त। त्यही भएर चाहिँ अब फुलपातीको दिन हामीले हेर्नुपर्छ दसैँमा होइन, कस्तो खाले ट्विस्ट आएको छ यो मुभीमा। एकदम सुपर डुपर हिट हुन्छ होला, मलाई त्यस्तो लागिरहेको छ। हामी सबै गरेर हेर्नुपर्छ है त guys. See you in next video. Subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। बाई।